के कहिल्यै तपाईको जीवनमा यस्तो मोड आएको छ जहाँ एकातिर तपाईको सफलता र अर्कोतिर तपाईको आफ्नै परिवार? के हुन्छ जब तपाईले जित्नको लागि आफ्नै मान्छेलाई हराउनु पर्ने हुन्छ? आज हामी श्रीमद्भगवद्गीताको पहिलो अध्याय अर्जुन विषाद योगको ती श्लोकहरूको चर्चा गर्छौँ जहाँ धनुर्धारी अर्जुनले त्रैलोकी राज्यको सुख सुविधालाई व्यर्थ ठाने। आखिर अर्जुनले मलाई विजय पनि चाहिँदैन, राज्य पनि चाहिँदैन किन भने? यसको पछाडि लुकेको त्यो गहिरो सत्य के हो? आज हामी हाम्रो जीवनमा पनि उत्तिकै लागू हुने यी छवटा श्लोकहरूको चर्चा गर्नेछौँ। नमस्कार, जय श्री कृष्ण। आउनुहोस् आज अर्जुनको यो मानसिक द्वन्द्वलाई नजिकबाट बुझ्ने प्रयत्न गरौँ। श्लोकमा भनिएको छ, न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च, किं नु राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। यसको सरल अर्थ हुन्छ, हे कृष्ण, म न विजय चाहन्छु, न राज्य, न सुख नै चाहन्छु। हे गोविन्द, हामीलाई त्यस्तो राज्यबाट के लाभ, यस्ता भोगविलास र जीवनबाट के फाइदा? आफ्ना स्वजनहरूलाई मारेर पाइने विजय र सुख मेरा लागि व्यर्थ छन्। यहाँ एउटा वाक्यांश प्रयोग भएको छ, न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। मानौ कि युद्धमा पाण्डवहरूको विजय भइहाल्यो भने पनि विजय भएपछि पृथ्वीमा उनीहरूको राज्य त हुनेछ, अधिकार हुनेछ। पृथ्वीको राज्य मिल्नाले उनीहरूलाई अनेक प्रकारका सुखहरू मिल्नेछन्, परन्तु यी मध्ये मलाई केही पनि चाहिँदैन। मेरो मनमा विजय, राज्य र सुखहरूको कामना छैन भनेर अर्जुन यहाँनिर एकदम विषाद भावमा आफ्नो भावना व्यक्त गरिरहेका छन्। दोस्रो वाक्यांश आइरहेको छ, किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वा। अर्थात् जब हाम्रो मनमा कुनै प्रकारको विजय, राज्य र सुखको कामना नै छैन भने फेरि कति नै ठुलो राज्य किन नमिलोस्, त्यसबाट हामीलाई के लाभ? कति नै ठुला भोगहरू किन नमिलुन्, तर तिनबाट हामीलाई के लाभ? अथवा कुटुम्बहरूलाई मारेर हामी राज्यको सुख भोग्दै कति नै वर्ष बाँचौँला र त्यसबाट पनि हामीलाई के लाभ हुनेछ र? तात्पर्य यो हो कि विजय, राज्य र भोग तब मात्र सुख दिन सक्छन् जब भित्र तिनको कामना हुन्छ, प्रियता हुन्छ, महत्त्व हुन्छ। तर हामीमा यस्तो प्रकारका कुनै पनि कामना छैनन्, अत यिनले हामीलाई केही सुख दिन सक्दैनन्। यी कुटुम्बहरूलाई मारेर हाम्रो बाँच्ने इच्छा पनि छैन, किनकि जब हाम्रा कुटुम्बहरू मर्नेछन् तब यी राज्य र भोग कसको काममा आउनेछ र? राज्य भोग आदि त कुटुम्बहरूका लागि हुन्छन्, तर जब यिनीहरू नै मर्नेछन् तब यिनलाई कसले भोग्नेछ? भोग्ने कुरा त टाढाको भयो, उल्टै हामीलाई यसले अझै धेरै चिन्ता र शोक दिनेछ। अर्जुन विजय आदि किन चाहँदैनन्? यसको कारण खुलाउँदै अर्जुन अघिल्लो श्लोकमा भन्छन्, येषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च त इमे वस्थिता युद्धे प्राणांस् त्यक्त्वा धनानि च। हामी जसका लागि राज्य, भोग र सुख आदिको इच्छा गर्दछौँ तिनै हाम्रा आत्मीयजनहरू, गुरु, पिता, छोराहरू आफ्नो प्राण र धनको आशा त्यागेर यस युद्धभूमिमा हाम्रै विरुद्ध युद्ध गर्न उभिएका छन्। येषामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च। यसको अर्थ के हुन्छ भने हामी राज्य, सुख, भोग आदि जे केही चाहन्छौँ ती आफ्नो व्यक्तिगत सुखका लागि चाहँदैनौँ, बरु यी सबै कुटुम्बहरू, मित्रहरू आदि सबै मानिसहरूका लागि चाहन्छौँ। आचार्यहरू, पिताहरू, पितामहहरू, पुत्रहरू आदिलाई सुख आराम मिलोस् भनेर नै चाहन्छौँ, उनीहरूको सेवा होस् भनेर, उनीहरू प्रसन्न रहुन् भनेरै चाहन्छौँ। यसैका लागि नै हामी युद्ध गरेर विजय लिन चाहन्छौँ, भोग सामग्रीहरू जम्मा गर्न चाहन्छौँ। तत्पश्चात भनिएको छ, त इमे वस्थिता युद्धे प्राणांश त्यक्त्वा धनानि च। तर जसका लागि हामी सुख, सेवा, प्रसन्नता चाहिरहेका छौँ उनीहरू नि सबै आफ्नो धन प्राणहरूको आशा छोडेर हामीसँग युद्ध गर्न हाम्रा सामु यस रणभूमिमा उभिएका छन्। उनीहरूले यस्तो विचार गरेका छन् कि हामीलाई न प्राणको मोह छ न धनको तिर्सना, हामी मरेरै जाउँला तर युद्धबाट पछि हट्ने छैनौँ। यदि यी सबै मरेरै जानेछन् भने फेरि हामीलाई राज्य कसका लागि चाहियो, सुख कसका लागि चाहियो, धन कसका लागि चाहियो? अर्थात् यी सबैको इच्छा हामी कसका लागि गरौँ? यहाँ एउटा वाक्यांश आएको छ, प्राणांश त्यक्त्वा धनानि च। यसको तात्पर्य यो हो कि उनीहरू प्राण र धनको आशा त्याग गरेर उभिएका छन्। अर्थात् हामी जीवित रहनेछौँ र हामीले धन पाउनेछौँ भन्ने इच्छै छैन उनीहरूको बिचमा। यदि उनीहरूमा प्राण र धनको इच्छा हुन्थ्यो भने उनीहरू मर्नका लागि युद्धमा किन उभिन्थे र? अत यहाँ प्राण र धन त्याग गर्नुको तात्पर्य उनीहरूले सबै किसिमका आशाहरूको त्याग गरेका छन्। जसका लागि हामी राज्य भोग र सुख चाहन्छौँ, तिनै मानिसहरू मेरा अगाडि लडाइँ लड्न, युद्ध गर्न तयार छन् भने म कसका लागि युद्ध गरौँ? यस्तो भावको वर्णन गर्दै अर्जुन अगाडिका दुईवटा श्लोकमा भन्दछन्, आचार्या पितरा पुत्रस् तथैव च पितामहा मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा एतान् न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हतो किं नु महे कृते। अर्थ हुन्छ, हे मधुसूदन, यी सबै आचार्यहरू, पिताहरू, छोराहरू, हजुरबुवाहरू, मामाहरू, ससुराहरू, नातिहरू, सालाहरू र अन्य धेरै सम्बन्धीहरू हुन्। मलाई मार्न खोज्दा पनि म यिनीहरूलाई मार्न चाहन्न। जब तीन लोककै राज्य पाउने लोभमा पनि म यिनीहरूलाई मार्न तयार छैन भने यो सानो पृथ्वीको राज्यको लागि मैले यिनीहरूलाई किन मार्ने? यहाँनिर हजुरहरूले एउटा बुझ्ने कुरा के हो भने आचार्य, पिताहरू यी सबैलाई मार्ने विषय कहाँबाट उत्पन्न भयो अर्जुनको मनमा? हाम्रा यी कुटुम्बजनहरू हाम्रो अनिष्ट निवृत्तिका लागि क्रोधमा आएर म माथि नै प्रहार गरेर मेरो वध नै गर्न चाहन्छन् भने पनि म आफ्नो अनिष्ट निवृत्तिका लागि क्रोधमा आएर यिनीहरूलाई मार्न चाहन्न। यदि यिनीहरू आफ्नो इष्ट प्राप्तिका लागि राज्यको लोभमा आएर मलाई मार्न चाहन्छन् भने पनि म आफ्नो इष्ट प्राप्तिका लागि लोभमा आएर यिनीहरूलाई मार्न चाहन्न। तात्पर्य यो हो कि क्रोध र लोभमा आएर म नरकको ढोका खोल्न चाहन्न। यहाँ दुई पटक अपि भन्ने शब्दको प्रयोग भएको छ। अर्जुनको आशय यो हो कि म यिनको स्वार्थमा बाधा नै दिन्न भने यिनीहरू मलाई किन मार्लान्? यदि यिनीहरू मलाई मार्न नै चाहन्छन् भने पनि म यिनीहरूको शरीर नाश गर्न प्रवृत्त भएर आउने छैन। दोस्रो कुरा, यिनलाई मार्नाले मलाई त्रैलोक्य नै मिल्यो भने पनि एक त यो सम्भव छैन। यिनीहरूलाई मार्दा यदि मलाई त्रैलोक्य मिल्छ नै भने पनि म यिनीहरूलाई मार्न चाहन्न। यहाँनिर अपि त्रैलोक्य राज्यस्य हेतो भन्ने जुन शब्द प्रयोग भएको छ, यसको अर्थ यो हो। यहाँ मधुसूदन भनेर भगवान श्रीकृष्णलाई सम्बोधनको तात्पर्य यो हो कि भगवान श्रीकृष्णले मधु नामको राक्षसलाई मार्न भएको थियो, यसकारण उहाँको नाम मधुसूदन हुन गएको हो। यहाँ अरू धेरै सम्बन्धीहरूको आचार्य, पितर, पुत्रा, पितामह, मातुला, ससुरा, पौत्रा, श्याला, सम्बन्धिन जस्ता शब्दहरू प्रयोग भएका छन्। यी शब्दहरूको वर्णन अघिल्ला श्लोकहरूमा पनि हामीले गरिसकेका छौँ। त्यसो हुँदा यहाँनिर एउटा बुझाउन पर्ने यो एउटा भाव यहाँ बताउनु पर्छ। हामीले यसै अध्यायको 26औं श्लोकमा पितृनथ पितामहान भन्ने शब्द सुनेका थियौँ, तर यो श्लोकमा हामीले आचार्य पछि पितर भन्ने शब्द सुन्यौँ। यसको अर्थ के हो भने जहाँ पारिवारिक स्नेहको मुख्यता रहन्छ त्यहाँ पिताहरू सबैभन्दा पहिला आउँछन्। जहाँ मार्ने र नमार्ने विषय चलिरहेको छ त्यहाँ सबैभन्दा पहिला गुरुहरूको नाम आउँछ। यो जीवका परम हितैषीहरू हुन्छन्, जो गुरुहरू जीवका सबैभन्दा परम हितैषी हुन्छन्। त्यसो हुँदा मार्ने र नमार्ने विषयमा आचार्य प्रधान हुन्छ, तर पारिवारिक विषय कौटुम्बिक स्नेहमा के हुन्छ भने पिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यही भएर यहाँनिर पहिला आचार्य भन्ने शब्द प्रयोग गरिएको छ। अघिल्लो श्लोकमा अर्जुनले यी सबै स्वजनहरूलाई नमार्नुपर्ने दुईवटा कारणहरू दिएका छन्। अर्जुन भन्छन्, निहत्य धार्तराष्ट्रान्न का प्रीति स्यात् जनार्दन पापमेवाश्रयित अस्मान् हत्वैतानाततायिन। हे जनार्दन, धृतराष्ट्रका पुत्रहरू आफन्तहरूलाई मारेर हामीलाई के खुसी मिल्ला र? यी आततायीहरूलाई मारेर त हामीलाई झन् ठुलो पाप नै लाग्नेछ। यसको अर्थ के हुन्छ भने धृतराष्ट्रका पुत्र, उनीहरूका सहयोगी अन्य जति पनि सैनिकहरू छन् उनीहरूलाई मारेर विजय प्राप्त गर्नाले हामीलाई के प्रसन्नता मिल्छ र? यदि हामी क्रोध अथवा लोभको वेगमा आएर यिनीहरूलाई मारिदिन्छौँ भने पनि त्यो वेग शान्त भएपछि हामीले रुनै पर्नेछ। अर्थात् क्रोध र लोभमा आएर हामीले के अनर्थ गर्यौँ, यस्तो पश्चाताप नै गर्नुपर्नेछ। कुटुम्बहरूको याद आउँदा उनीहरूको अभाव बारम्बार खट्किनेछ। चित्तमा उनीहरूको मृत्युको शोक सताइरहनेछ। यस्तो स्थितिमा हामीलाई कहिल्यै प्रसन्नता हुन सक्दैन। तात्पर्य यो हो कि यिनीहरूलाई मार्नाले हामी यस लोकमा जबसम्म जीवित रहनेछौँ तबसम्म हाम्रो मनमा कहिल्यै प्रसन्नता हुने छैन। यिनीहरूलाई मार्नाले हामीलाई जुन पाप लाग्नेछ त्यो परलोकमा पनि हाम्रा लागि भयङ्कर दुःख दिने कारण बन्नेछ। यहाँनिर आततायी भन्ने शब्द जुन प्रयोग भएको छ, आततायीहरूलाई शास्त्रले 6 प्रकारका हुन्छन् भनेर व्याख्या गरेको छ। आगो लगाउने, विष दिने, हातमा शस्त्र लिएर मार्न तयार भएको, धन हडप्ने, जमिन खोस्ने र स्त्रीको हरण गर्ने। दुर्योधन आदिमा यी छवटै लक्षण देखिन्थे। उनीहरूले पाण्डवहरूलाई लाक्षागृहमा आगो लगाएर मार्न चाहेका थिए। भीमसेनलाई विष खुवाएर जलमा फालिदिएका थिए। हातमा अस्त्र लिएर उनीहरू पाण्डवलाई मार्नका लागि पनि तयार थिए। द्युत क्रीडामा छलकपट गरेर उनीहरूले पाण्डवको राज्य हडपेका थिए। द्रौपदीलाई भारी सभामा ल्याएर दुर्योधनले मैले तँलाई जितेको छु, त मेरो दासी भइस् आदि जस्ता अपमानजन्य शब्दहरूले द्रौपदीको अपमान गरेका थिए। दुर्योधनकै प्रेरणाले जयद्रथले द्रौपदीको हरण पनि गरेको थियो। शास्त्रका वचन अनुसार आतताईलाई मार्नाले व्यक्तिलाई कुनै दोष लाग्दैन भनिएको छ। न आतताई वधे दोषो हन्तुर्भवति कश्चन, मनुस्मृतिमा भनिएको छ। तर आतताईलाई मार्नु उचित भए तापनि मार्ने क्रिया राम्रो होइन। शास्त्रले यो पनि भन्दछ कि मनुष्यले कहिल्यै कसैको हिंसा गर्नु हुँदैन। हिंसा नगर्नु परम धर्म हो, अहिंसा परमो धर्म। अत लोभ क्रोधको वशीभूत भएर कुटुम्बहरूको हिंसा गर्ने कार्य ठुलो पाप हो। आतताई भएकोले यो दुर्योधन आदि मार्न योग्य नै छन्, परन्तु आफ्ना कुटुम्ब भएकाले यिनीहरूलाई मार्नाले हामीलाई पाप नै लाग्छ। किनकि शास्त्रहरूमा भनिएको छ कि जसले आफ्नै कुलको नाश गर्छ ऊ अत्यन्त पापी हुन्छ। आतताई आफ्नै खास कुटुम्ब हुन्, उनीहरूलाई कसरी मारियोस्? उनीहरूलाई आफ्नो सम्बन्ध विच्छेद गर्नसम्म स्वाभाविक हुन सक्छ, तर मार्न सकिँदैन भनेर अर्जुन आफ्नो त्यो विषाद रूप भगवान श्रीकृष्णको माझमा प्रस्तुत गरिरहेका छन्। अघिल्लो श्लोकमा युद्धको दुष्परिणाम बताउँदै अर्जुन युद्धबाट पन्सिन खोज्छन्। युद्ध सर्वथा अनुचित भएको कुरा बताउँछन्। अर्जुन भन्छन्, तस्मान्नार्हा वयं हन्तु धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिन स्याम माधव। अर्थ हुन्छ, हे माधव, त्यसैले आफ्ना बान्धवी धृतराष्ट्रका छोराहरूलाई मार्नु हाम्रा लागि उचित छैन। आफ्नै स्वजनहरूलाई मारेर हामी कसरी सुखी रहन सक्छौँ र? यसको अर्थ हुन्छ, मैले कुटुम्बहरूलाई नमार्ने विषयमा जति पनि युक्ति र तर्कहरू दिएको छु, ती विचारहरू प्रकट गर्दा उनीहरू जीवित रहँदा रहँदै हामी यस्तो अनर्थकारी कार्यहरूमा कसरी प्रवृत्त हुन सक्छौँ? आफ्ना बान्धव सम्बन्धीहरूलाई मार्ने कार्य हाम्रा लागि अयोग्य र अनुचित छ। हामी जस्ता असल पुरुषले त्यस्तो अनुचित कार्य कसरी गर्न सक्छन्? स्वजनम हि कथम हत्वा सुखिन स्याम माधव। हे माधव, यी कुटुम्बहरूको मरणको आशंकाले मात्रै पनि मलाई यति ठुलो दुःख भइरहेको छ, सन्ताप भइरहेको छ भने फेरि क्रोध र लोभको वशीभूत भएर हामीले उनीहरूलाई मारिदियौँ भने कति धेरै दुःख होला। उनीहरूलाई मारेर हामी कसरी सुखी हुन सक्छौँ? यहाँ यी हाम्रा घनिष्ठ सम्बन्धी हुन् भनेर यो ममताजन्य मोहका कारण आफ्नो क्षत्रियोचित कर्तव्यतर्फ अर्जुनको दृष्टि नै गइरहेको छैन। कारण के हो भने जहाँ मोह हुन्छ त्यहाँ मनुष्यको विवेक दबिन पुग्छ। विवेक दबिनाले मोहको प्रबलता बढ्छ। मोह प्रबल हुनाले आफ्नो कर्तव्यको स्पष्ट ज्ञान हुँदैन, कर्तव्यप्रति आफ्नो स्पष्ट दृष्टि पनि लाग्दैन। यसरी आज हामीले श्रीमद्भगवद्गीताको 6वटा श्लोकहरूलाई व्याख्यान गर्यौँ। यी 6वटा श्लोकहरूले हामीलाई जीवनमा धेरै महत्त्वपूर्ण शिक्षा दिएका छन्, मानसिक शक्तिका स्रोतहरू बताएका छन्।
पहिलो, लोभ र स्वार्थले विवेक बिगार्छ। जहाँ अर्जुन भनिरहेका छन् राज्य सुख जीवनको इच्छा नै छैन। जब आफ्नै मानिसहरू नै मारिनु पर्ने हुन्छ भने मैले त्यस्तो सुखको इच्छा किन राख्ने? यसको जीवनको शिक्षा के हो भने अत्याधिक लोभ र स्वार्थले सही निर्णय गर्न गाह्रो बनाउँछ। यसले मानसिक शक्ति के दिन्छ हामीलाई भन्दा आफ्नो चाहनाभन्दा धर्ममाथि राख्ने क्षमताको विकास गर्नुपर्छ। सम्बन्धको मूल्य बुझ्नुपर्छ। यहाँनिर भलै अर्जुनले क्षत्रियोचित धर्मको विषयभन्दा बाहिर गएर कुरा गरेका छन्, तर पनि अर्जुनले आफ्ना गुरु, बन्धु र आफन्त देखेर युद्ध गर्न मन गर्दैनन्। यसले के शिक्षा दिन्छ भने सम्बन्ध र मानवता धन सम्पत्तिभन्दा धेरै ठुलो हो। र यसको मानसिक शक्ति के हो भने भावनात्मक संवेदनशीलताको विकास गर्नुपर्छ। यदि हामीले आफ्ना गुरु, बन्धु, बान्धवहरू, आफन्तहरूसँग एउटा भावनात्मक संवेदनशीलतालाई जोड्यौँ भने त्यसले पारिवारिक एकता, हाम्रो सामाजिक एकतालाई दृढ बनाएर लान्छ। अर्को, पापको डरले नैतिक चेतना जागृत गर्छ। अर्जुन भन्छन् आफ्ना आफन्तलाई मार्नु पाप हो। सही र गलतको ज्ञान हुनु अत्यन्त जरुरी छ। यो जीवनको शिक्षा हो। यहाँ त हामी छोटो छोटो सानो सानो कुराहरूमा बाजिरहेका हुन्छौँ, झगडा गरिरहेका हुन्छौँ, जबकि आफन्तहरू जीवनका सबैभन्दा महत्त्वपूर्ण पक्षहरू हुन्। भलै ती आततायीहरू हुन्, यहाँ अर्जुनको विषयमा फरक प्रसङ्ग छ, तर अर्जुनले जुन हिसाबले हामीलाई ज्ञान दिन खोजिरहेका छन् त्यसको अर्थ के हो भने सही र गलतको ज्ञान छुट्याएरै हामीले आफ्ना आफन्तजनहरू, बन्धु बान्धवहरूको चयन गर्नुपर्छ र यो अत्यन्त जरुरी पनि छ। यसको मानसिक शक्तिको स्रोत के हो भने नैतिक बल राख्नुहोस्, गलत कामबाट टाढा रहनुहोस्। यसैले हाम्रो जीवनलाई परिष्कृत बनाउँदै लानेछ। निर्णय गर्दा भावनात्मक द्वन्द्व स्वाभाविक हो। यो चौथो विषय आउँछ यहाँ। अर्जुन पूर्ण रूपमा दिग्भ्रमित भएका छन्, दुविधामा परेका छन्, कर्तव्य र करुणा मोहको बिचमा फँसेका छन्। यसको जीवनको शिक्षा के हो भने, यसले जीवनमा दिने शिक्षा के हो भने जीवनमा ठुला ठुला निर्णय गर्दाखेरि मन डगमगाउनु सामान्य हो। हामी अत्यन्तै साना साना समस्याहरूमा डगमगाइरहेका हुन्छौँ। हामी त के पनि भनिरहेको हुन्छौँ भने म डिप्रेसनमा जाँदैछु कि भन्ने हिसाबले हाम्रो मन विचलित भइरहेको हुन्छ। जीवनका ठुला ठुला निर्णय लिँदाखेरि अर्जुन जस्तो साधकको पनि मन डगमगाएको थियो भने हामी त सामान्य मान्छेहरू हौँ। न हामीलाई साधनाको ज्ञान छ, न हामीलाई शास्त्रको ज्ञान छ। हामी सामान्य गृहस्थ जीवनमा बाँचिरहेका मान्छेहरूका लागि ठुला ठुला निर्णय लिँदा मन डगमगाउनु, विचलित हुनु, मानसिक असन्तुलन हुनु होइन, यो सामान्य मानवीय गुण हो। यसरी अर्जुन हामीलाई आफ्नो माध्यमबाट समग्र मानव जगतलाई एउटा शिक्षा दिइरहेका छन्। मानसिक शक्ति के हो भने धैर्य राख्नुपर्छ, धैर्य राखेर सही मार्ग खोज्ने बानी बसाल्नुपर्छ। कर्तव्य बुझ्न नसक्दा कमजोरी आउँछ भन्ने अर्को ठुलो ज्ञान हामीलाई मिलिरहेको छ यहाँ। अर्जुन आफ्नो कर्तव्य क्षत्रिय धर्म बिर्सेर मोहमा फस्छन्। यसको जीवनको शिक्षा के हो भने आफ्नो जिम्मेवारीप्रति स्पष्ट हुनुपर्छ र मानसिक शक्ति के हो भने आत्मज्ञान बढाउनुपर्छ। यदि तपाईँले ज्ञानको दायरालाई फराकिलो बनाउनु हो भने तपाईँको जिम्मेवारी आफै स्पष्ट हुँदै जान्छ। हजुरहरूलाई मेरो व्याख्यान कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने एउटा लाइक, एउटा कमेन्ट र च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरूको आशीर्वाद, माया र भगवान श्रीकृष्णको अनुकम्पाले म फेरि हजुरहरूको माझमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले हजुरहरू सबैको कल्याण गर्नुहोस्। जय श्री कृष्ण।